जबदेखि सिजी ब्रान्डको सिजी इन्टरनेट नेपालको आइएसपी बजारमा प्रवेश गर्यो, तबदेखि नै आइएसपी कम्पनी सँगसँगै इन्टरनेट युजरहरूमा एक प्रकारको तहल्का नै मच्यो। सुरुमा यस्तो स्किम ल्याएर प्रवेश गर्यो कि 999मा 120 एमबिपिएसको इन्टरनेट प्रोभाइड गर्यो र छोटो समयमा माउथ एडभर्टाइज र अन्य सपोर्टबाट अरू आइएसपी कम्पनीहरूले पाए जस्तै लोकप्रियता छोटो समय नै यसले पायो। यही कुरालाई पछ्याउँदै 649मा 50 एमबिपिएसको स्पिड भनेर हिजो आज अर्को एउटा स्किम पनि हामी माझ यसले ल्याएको छ। अब 649मा 50 एमबिपिएस स्पिडको सिजी ब्रान्डको सिजी नेटले प्रोभाइड गर्न सक्छ भने अन्य कम्पनीहरूले किन गर्न सक्दैनन्? यो प्रश्न अनुत्तरित नै छ। तर बजारमा सिजीलाई पछ्याउँदै डिसहोम फाइबर नेटले पनि 100 एमबिपिएस स्पिडको नेट हामीलाई 899मा प्रोभाइड गरिरहेको छ। डिसहोम फाइबर नेटले प्रोभाइड गरेको 899मा 100 एमबिपिएसको स्पिडको नेट र सिजी ब्रान्डले नै सिजी नेट भनेर जुन 120 एमबिपिएस स्पिडको हामीलाई नेट प्रोभाइड गरेको छ, यसको बारेमा म अर्को एउटा भिडियो बनाउने छु अथवा तपाईँले युट्युबमा पनि योसँग रिलेटेड अन्य थुप्रै भिडियोहरू पाउन सक्नुहुन्छ। आज मैले यस भिडियोमा चाहिँ भर्खरै जुन एउटा स्किम ल्याएको छ सिजीले 50 एमबिपिएस स्पिडको होम युजर सँगसँगै स्टुडेन्ट र स्मल बिजनेस युजर भनेर उसले जुन फोकस गरेको छ, त्यसको बारेमा सबै अध्ययन गरेर यहाँ समेटेको छु। यो भिडियो तपाईँले पुरै हेर्नुभयो भने आगामी दिनमा कुन आइएसपी कम्पनीको इन्टरनेट लिने तपाईँको डिसिजनमा यसले पक्कै पनि हेल्प गर्नेछ। अब 649मा जुन इन्टरनेट स्पिडको कुरा गरेको छ 50 एमबिपिएस भनेर, त्यो 50 एमबिपिएसमा फुप अर्थात् फेयर युजर पोलिसी छ कि छैन, छ भने कस्तो प्रकारको छ र फुप भनेको के हो, यो साँच्चै अनलिमिटेड हो त 649मा अथवा यो लिमिटेड हो, लिमिटेडमा कस्तो प्रकारको लिमिटेड हो, यो सबै कुरा यस भिडियोमा समेटेको छु। हजुरहरूले यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँलाई सहज हुनेछ। तपाईँले भिडियो युट्युब मार्फत पुरा हेर्नुपर्ने हुन्छ, जसको लिङ्क मैले माथि क्याप्सनमा दिएको छु। नमस्ते, म गोपाल भण्डारी, हजुरहरूलाई सदा झैँ यस च्यानल टेक क्लोजरमा स्वागत छ। हजुरहरू यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ र भिडियोलाई लाइक पनि गरिदिनुहुन्छ यदि यसबाट तपाईँले केही कुरा सिक्नुभयो भने, किन हजुरहरूको लाइक र सब्सक्राइबले हामीलाई मोटिभ मिल्छ। आउनुहोस्, म तपाईँलाई अब ल्यापटपको स्क्रिनमा लिएर जान्छु। ल्यापटपको स्क्रिनबाट हामी सबै थोक बुझ्छौँ, यसको टोटल कस्ट होइन, त्यसमा लाग्ने भ्याट, त्यसको रिफन्ड, डिपोजिट होइन, फेयर युजर पोलिसी, यी सबै कुरा म ल्यापटपको स्क्रिनबाट तपाईँलाई सो गर्नेछु। यहाँ मैले सिजिनेटको यो होम पेज खोलिरहेको छु। यसमा उसले पपअपको रूपमा यहाँनिर हामीलाई super fast package 50 Mbps speed at ₹649 per month भनेर यहाँनिर जुन माथिपट्टि स्टार दिएको छ, यो कन्डिसन एप्लाई भनेर बेस्ट फर अनलाइन बिजनेस पनि भनेको छ। सँगसँगै होम युजर होइन, स्टुडेन्ट र स्मल बिजनेसको लागि भनेर यहाँ हामीलाई लेखिएको पनि पाइन्छ अरू अरू एडहरूमा। अब यहाँनिर हामीलाई आएर के कुरा गरेको छ भन्दाखेरि तपाईँले 50 एमबिपिएस स्पिडमा 649 1 month, 3 month, 6 month र 12 मन्थ गरेर यहाँनिर हामीलाई चारवटा प्याकेज छ होइन। तपाईँले 12 मन्थको लिँदाखेरि 50 एमबिपिएसको 7,788 रुपियाँ हुन आउँछ। तर यसमा भ्याट जोडिएको छैन, भ्याट भनेको 13% भयो र यसमा भ्याट जोडिएर र डिपोजिटको रूपमा तपाईँले 500 रुपियाँ राख्दाखेरि जम्मा तपाईँको कति खर्च आउँछ भन्दाखेरि 9,300 प्लस हुन आउँछ। अब यसमा तपाईँले इन्स्टलेसन चार्ज फ्री पाउनुभयो, ड्रप वायर चार्ज भनेको तपाईँको घरसम्म आउँदाखेरिको जुन वायर छ त्यो पनि फ्री भयो र सिङ्गल ब्यान्ड राउटर पनि फ्री भयो। यदि तपाईँ सिङ्गल ब्यान्ड राउटर नराखिकन डुअल ब्यान्ड राउटर राख्नुहुन्छ भने त्यसमा तपाईँले थप 2,000 रुपियाँ थप्नुपर्ने हुन आउँछ। अब यो डुअल ब्यान्ड राउटर भनेपछि हिजो आज बजारमा 5G router भनेर पपुलर भएको छ, त्यो राउटर भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। पुराना आइएसपी कम्पनीहरूले पनि सिङ्गल ब्यान्ड राउटरहरू रिप्लेस गरेर अहिले 5G router use गरिरहेका छन्। अब यति गरिसकेपछि यहाँ all prices are TSC inclusive भनौँ, 13% भ्याट एप्लिकेबल भनेपछि मैले भनिसकेँ 13% भ्याट प्लस गर्दाखेरि यसको एक वर्षको कति हुन आउँछ भन्दाखेरि 9,300 हुन आउँछ। र यहाँनिर हामीलाई fair user policy is applicable भनेको छ, यसको बारेमा म यसमा डिटेल कुरा गर्छु। Refundable deposit to be return when the subscriber return the router in working condition भनेको राउटर हामीले कम्पनीलाई रिटर्न गराइसकेपछि त्यो 500 रुपिस हामी के गर्छौँ, रिफन्ड पाउँछौँ। अब फेयर युजर पोलिसी भनेपछि यहाँनिर हामीलाई दिएको छ हैन, यो हजुरहरूले आफै पनि एकछिन समय दिएर पढ्न सक्नुहुन्छ, तर यहाँनिर हामीलाई दिएको छ फेयर युजर पोलिसी भनेर। अब यसबाट के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ 120 Mbps स्पिडको पनि छ, तर अहिले म 50 Mbps स्पिडको बारेमा हजुरहरूलाई सुनाइरहेकोले गर्दाखेरि तपाईँले प्रत्येक मन्थ 1300 जिबीसम्म 50 Mbps स्पिडमा पाउनुहुन्छ। 50 Mbps स्पिडमा तपाईँले 1300 जिबी डेटा पाउनुहुन्छ। अनि त्यो 1300 जिबी तपाईँको जहिले सकिन्छ, 10 दिनमा सकियोस् या 20 दिनमा सकियोस् या 25 दिनमा सकियोस् या 5 दिनमै सकियोस्, त्योभन्दा पछाडि तपाईँले अब थप 100 जिबी 50% अफ ओरिजिनल भनेपछि 50 Mbps स्पिडको 50% भनेपछि 25 Mbps स्पिडमा थप तपाईँले 100 जिबी पाउनुहुन्छ। यसको मतलब अब 1300 प्लस 100 भयो, 1300 50 Mbps स्पिडमा भयो भने अब थप 100 तपाईँले 25 स्पिडमा पाउनुहुन्छ। अब तपाईँले त्यो 1300 पनि सक्नुभयो र थप 100 जिबी पनि सक्नुभयो। अब तपाईँले फेरि 100 जिबी कतिको स्पिडमा पाउनुहुन्छ भन्दाखेरि 30% अफ ओरिजिनल। अब 30% अफ ओरिजिनल भनेपछि 15 Mbps को स्पिडमा थप तपाईँले 100 जिबी पाउनुहुन्छ। त्यसो हुँदाखेरि 1500 जिबीसम्म तपाईँको अब खपत भइसक्यो है। अब 1500 जिबी पनि तपाईँलाई पुगेन, एक महिनामा 1500 जिबीले पनि पुगेन भने अब त्योभन्दा पश्चात चाहिँ तपाईँले अनलिमिटेड पाउनुहुन्छ एक महिनाभरि 10% भनेको 10% अफ ओरिजिनल भनेपछि तपाईँले कति पाउनुभयो, 5 Mbps स्पिडमा तपाईँले एक महिनाभरि अनलिमिटेड पाउनुहुन्छ। तपाईँ जति पनि युज गर्न सक्नुहुन्छ, तर त्यहाँनिर स्पिडको लिमिट भयो, त्यहाँनिर 10% अफ ओरिजिनल भन्ने बित्तिकै 5 Mbps speed भयो। यही हो फेयर युजर पोलिसी अर्थात् फोप भनेको। 1300 जिबीसम्म उसले जति भनेको छ 50 Mbps स्पिडमै पाइयो। 1300 देखि 1400 भनेको थप 100 25 Mbps स्पिडमा पाइयो र 1400 देखि फेरि 1500 सम्म चाहिँ 15 Mbps स्पिडमा पाइयो। त्यहाँदेखि चाहिँ तपाईँले त्यो महिनाभरि अब कति दिन बाँकी रहेको छ तपाईँलाई हैन, त्यो महिना सकिनलाई तपाईँले 5 Mbps स्पिडमा अनलिमिटेड पाउनुहुन्छ। अब यहाँनिर कुरा उठ्न आउँछ, होम युजरले, स्मल बिजनेस युजरले एक महिनामा कति डेटा चलाउँछौँ त हामी नर्मल्ली एभरेजमा कति डेटा चलाउँछौँ भन्दाखेरि मैले मेरो विचारमा अथवा मेरो अध्ययनले के बताउँछ भन्दाखेरि 1300 देखि 1400 जिबीले नै तपाईँलाई लगभग पुग्छ जस्तो लाग्छ। थप 100 1300 देखि 1400 जिबी अथवा 1300 जिबीले नै तपाईँलाई एक महिनाभरि पुग्छ जस्तो लाग्छ। किनभने हामीले चलाउने भनेको अब होम युजर स्मल बिजनेसले हामी त्यति डेटा खपत गर्ने खालका कुनै पनि वेबसाइटहरू हैन, त्यस्तो कन्टेन्टहरू अपलोड गर्ने डाउनलोड गर्ने हामी त्यति गर्दैनौँ हैन। त्यही भएर यो सिङ्गल होम युजरको लागि, स्टुडेन्टको लागि, स्मल बिजनेस अनलाइन बिजनेसको लागि यो चाहिँ एकदमै पर्फेक्ट छ। अब 1300 देखि 1400, 1300सम्म त 50 भइगयो, 1400 थप 100 25 भइगयो, फेरि थप 100 15 Mbps भइगयो र अब बाँकी रहेको जति पनि दिन बाँकी रहेका छन् 1 मन्थमा त्यो 5 Mbps स्पिडको नेट तपाईँले पाउनुहुन्छ। अब तपाईँ अहिले कुन ISP कम्पनीको नेट चलाइराख्नु भएको छ ऊ कम्पनीसँग, त्यस कम्पनीसँग तपाईँले बुझ्न पनि सक्नुहुन्छ, मैले मन्थली अथवा इयरली एभरेज कति जिबी जाँदो रहेछ भनेर तपाईँले बुझेर तपाईँले अहिले चलाइरहेको जुन कम्पनीको ISP छ त्यो रिप्लेस पनि गर्न सक्नुहुन्छ। किनभने यो सस्तो छ र यसले विश्वसनीयता दिन प्रतिदिन बढाउँदै गइरहेको छ। यो त भयो फेयर युजर पोलिसीको कुरा। अब तपाईँको घरमा स्मार्ट टिभी छ, स्मार्ट टिभीमा तपाईँको इन्टरनेट कनेक्टेड छ भने स्मार्ट टिभीमा अब हामीले नेटफ्लिक्स चलाउँछौँ, युट्युब चलाउँछौँ होइन, अन्य पनि तपाईँहरू अब तपाईँको इन्ट्रेस्ट कतातिर छ त्यो इन्ट्रेस्ट अनुसार कति जिबी डेटा खपत हुन्छ त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। अनि अब तपाईँको 1 मन्थ सकियो, फेरि अब अर्को मन्थ सुरु हुने बित्तिकै फेरि त्यही प्रोसेस छँदैछ। 1300 जिबीसम्म तपाईँको 50 Mbps speed, थप 100 25 Mbps speed, थप 100 15 Mbps speed र त्यहाँदेखि बाँकी रहेको कति दिन छ त्यो महिना सकिन, त्यो सकुन्जेलसम्म 5 Mbps स्पिडमा तपाईँले अनलिमिटेड पाउन सक्नुहुन्छ। अघि मैले यसमा तपाईँलाई टोटल एमाउन्टको कुरा पनि गरेँ होइन, 12 महिनाको 7,788 रुपियाँ, 7,788 रुपिस भएपछि त्यसमा रिफन्डेबल डिपोजिट 500 र 13% भ्याट जोड्दाखेरि तपाईँको टोटल 9,300 हुन आउँछ। यति गर्दाखेरि तपाईँले एक वर्षको इन्टरनेट पाउनुहुने भयो। हवस् त, यो भिडियो तपाईलाई कस्तो लाग्यो, यसबाट तपाईले केही कुरा सिक्नुभयो भने पक्कै पनि यस भिडियोलाई लाइक गरिदिनु हुनेछ, सँगसँगै सेयर पनि गरिदिनु हुनेछ र च्यानललाई सब्सक्राइब गरिदिएर मलाई मोटिभ पनि प्रदान गरिदिनु हुनेछ भन्दै बिदा हुन्छु। जय नेपाल, जय प्रविधि।